नमस्कार साथीहरू, ल स्टुडियो च्यानलको यस अफिसियल भिडियोमा यहाँहरूलाई स्वागत गर्दछु। आजको यस भिडियोमा हामी rule of interpretation of statutes अर्थात् कानुनका व्याख्याका नियमहरूको बारेमा छलफल गर्छौँ। हामीले यसभन्दा अघिल्लो भिडियोमा जनरल रुल्स अन्तर्गत शाब्दिक व्याख्या अर्थात् लिटरल रुलको बारेमा छलफल गरेका थियौँ। यदि त्यो भिडियो तपाईँहरूले हेर्नुभएको छैन भने कृपया हेरिदिनु होला। र आजको भिडियोमा हामी साधारण नियम अर्थात् जनरल रुल्स अन्तर्गत मिस्चिफ रुलको बारेमा छलफल गर्छौँ। यस भिडियो एलएलबी तेस्रो वर्षमा अध्ययनरत गर्नुहुने यहाँहरू र कानुनको व्याख्याका सम्बन्धमा जानकारी राख्न इच्छुक यहाँहरू सबैको लागि उपयोगी हुन सक्छ। र आजको विषयवस्तुतर्फ अगाडि बढौँ। सामान्यतया मिस्चिफ रुल अर्थात् दुष्कृति नियमले के भन्छ भन्दाखेरि कुनै पनि देशमा सामान्यतया कानुन त्यत्तिकै आउँदैन भन्दाखेरि त्यो देशमा रहेका जनताहरूको कुनै पनि अधिकार सिर्जना गर्नको लागि अथवा त्यो देशमा रहेको कुनै पनि समस्याहरू, कुनै पनि खराबी अथवा कुनै पनि दुष्कृति हटाउनको लागि कानुन लिएर आइन्छ। कुनै पनि कानुन व्याख्या गर्दाखेरि त्यो कानुन ल्याउनुको उद्देश्य के हो, त्यो कस्तो समस्या समाधान गर्नको लागि ल्याइएको हो अथवा कस्तो समस्याहरू निवारण गर्नको लागि ल्याइएको हो भन्ने कुराहरू, त्यसको उद्देश्य केन्द्रित रहेर व्याख्या गर्नुपर्छ भन्ने कुराहरू चाहिँ मिस्चिफ रुलले गर्दछ। यो चाहिँ सन् 1584मा हेडन्स केसबाट उत्पत्ति भएर यसलाई चाहिँ हेडन्स रुल्स पनि भन्ने गरिन्छ। दुष्कृति नियम मिस्चिफ रुल अन्तर्गत चाहिँ कुनै पनि व्याख्याकारले अथवा अदालतले व्याख्या गर्दा चारवटा कुराहरूमा केन्द्रित रहेर व्याख्या गर्नुपर्छ भन्छ, जुन चाहिँ हेडन्स केसमा पनि व्याख्या गरेको थियो। यसमा के भन्छ भन्दाखेरि कुनै पनि एउटा पार्टिकुलर ल छ भनेपछि त्यो कानुन हैन, त्यो ल बन्नुभन्दा पहिले कस्तो कानुन थियो भन्ने कुरा चाहिँ हेर्नुपर्छ। त्यस्तै गरेर दुई नम्बरमा त्यो कानुनले कुन खराबीलाई समेट्न सकेको थिएन त्यो कुरा बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरेर अर्को हेर्ने हो भने त्यो खराबी निवारणको लागि कस्तो उपचारको व्यवस्था गरेको छ भन्ने कुराहरू हेर्नुपर्ने हुन्छ। र अन्तिममा त्यो कानुन ल्याउनुको वास्तविक कारण के हो भन्ने कुराहरू हामी त्यो कुराहरू पनि हेर्नुपर्ने हुन्छ। यी चारवटा मुद्दाहरूमा केन्द्रित रहेर व्याख्या गर्नुपर्छ भन्ने कुराहरू मिस्चिफ रुलले गर्दछ। हामी मिस्चिफ रुललाई बुझ्नको लागि हामी यस भिडियोमा दुईवटा केसमा छलफल गर्छौँ, जसमा एउटा मुद्दा रहेको छ स्मिथ भर्सेस ह्युजको मुद्दा। यसमा के हुन्छ भन्दाखेरि बेलायतको एउटा सहरमा चाहिँ बाटोमा हिँड्ने मानिसहरूलाई चाहिँ प्रोसिक्युटरहरूले दुःख हैरानी दिएको भन्ने कुरालाई निवारण गर्नको लागि त्यहाँको स्ट्रिट अफेन्स एक्ट 1959ले कुनै पनि सार्वजनिक स्थलमा अथवा सडकमा चाहिँ त्यस्तो प्रोस्टिट्युसनलाई प्रमोट हुने गरेर कुनै पनि कार्य गरेमा त्यसलाई चाहिँ के त अफेन्स मानेर कारवाही गर्ने भन्ने एउटा नियम लागू हुन्छ। तर त्यहाँका प्रोस्टिट्युटर महिलाहरूले चाहिँ आफ्नो निजी घरको झ्याल वा बाल्कोनीबाट सडकमा हिँडिरहेको पुरुषहरूलाई बोलाइरहेको अथवा त्यस्तो प्रोस्टिट्युसनलाई चाहिँ आकर्षित गरिरहेको भन्ने कार्य गरेकोले अथवा क्रियाकलाप गरेकोले तिनीहरूलाई चाहिँ पक्राउ गरिएको थियो। ती प्रतिवादीहरूको डिफेन्स के थियो भन्दाखेरि आफूहरू चाहिँ सडक वा सार्वजनिक स्थानमा नभई निजी सम्पत्ति घरभित्र रहेकोले यिनको शाब्दिक अर्थअनुसार चाहिँ कानुनको उल्लङ्घन नगरेको जिकिर गरेका थिए। अब यसै कुरालाई लिएर अदालतमा के प्रश्न उठ्यो भन्दाखेरि ऐनले भनेको छ कुनै पनि सार्वजनिक स्थान अथवा रोडमा होइन, अब जुन घरबाट आफ्नो निजी घरको बाल्कोनीबाट अथवा झ्यालबाट सो क्रियाकलाप गरेकोलाई त्यो कानुनले समेट्छ कि समेट्दैन भन्ने कुराहरू चाहिँ अदालतमा प्रश्न उठ्यो र अदालतले यस मिस्चिफ रुलको प्रयोग गर्दै त्यो ऐनको मुख्य खराबी भनेको सडकमा हिँड्ने मानिसहरूलाई दुःख हैरानी दिएकोले त्यसलाई रोक्नु हो भनेपछि त्यो सार्वजनिक स्थलमा भए पनि होइन, अथवा घरको छतबाट भए पनि, घरको झ्यालबाट भए पनि, घरको बारदलीबाट भए पनि यस ऐनको उद्देश्य भनेको त्यो प्रोस्टिट्युसनलाई प्रमोट हुने गरेर कुनै पनि क्रियाकलाप गर्न रोक लगाउनु हो भनेपछि त्यो जहाँबाट भए पनि त्यो कार्य चाहिँ के त अफेन्स हुन्छ भन्ने हिसाबले अदालतबाट चाहिँ ती महिलाहरूलाई चाहिँ दोषी ठहर गरिएको थियो। त्यसै गरेर नेपालको कन्टेक्स्टमा हेर्ने हो भने नेपालको सर्वोच्च अदालतले डाक्टर केआई सिंह विरुद्ध श्री 5को सरकार भएको राजकाज सम्बन्धी मुद्दामा चाहिँ मिस्चिफ रुललाई प्रयोग गर्दै सिद्धान्त प्रतिपादन गरेको थियो, जसमा यसमा घटनाको सुरुवात कसरी हुन्छ भन्दाखेरि 2020 साल फाल्गुन 26 गते।
काठमाडौँको इन्द्रचोकमा नेपाली जनतासँग देशव्यापी अहिंसात्मक सत्याग्रहको लागि डाक्टर केआई सिंहको अपिल लेखिएको पर्चाहरू फेला पर्छ र उक्त पर्चामा के हुन्छ भन्दाखेरि सैनिक अधिनायकवाद र साम्यवादी तरिकाले नागरिकलाई चाहिँ नि दमन गरेको, निर्मम हत्या गरिएको, करकाप र दण्डको भरमा कर असुल उपर गरेको, त्यस्तै गरेर न्याय नभएको, देशमा भ्रष्टाचार भएको, अन्याय भएको, अत्याचार बढेको जस्ता गम्भीर कुराहरूलाई लिएर आरोपहरू लगाइएको थियो। त्यस्तै गरेर उक्त देशव्यापी अहिंसात्मक सत्याग्रहको आह्वान गर्दै गर्दाखेरि सरकारले दमन गरेमा देशमा चाहिँ गृहयुद्ध हुन सक्ने चेतावनी समेत दिएको थियो। उक्त मुद्दा विशेष अदालतमा पर्यो र विशेष अदालतले के भन्यो भन्दाखेरि डाक्टर केआई सिंहलाई 2 वर्ष कैद सजाय र 2000 जरिवाना र जुजुभाइ राजभण्डारीलाई 1 वर्ष कैद र 1000 जरिवाना र केशव चन्द गौतमलाई 1 वर्ष र 500 रुपियाँ जरिवाना गर्ने गरेर सजाय गरेको थियो। र उक्त सजाय भइसकेपछि डाक्टर केआई सिंहले उक्त सजायमा चित्त नबुझाई सर्वोच्च अदालतमा पुनरावेदन गरेको थियो। र पुनरावेदन जिकिर के थियो भन्दाखेरि उनीहरू आफूहरूले चाहिँ के त केवल स्वस्थ आलोचना गरेको र राजद्रोह घृणा द्वेष गर्ने कुनै मनसाय नभई सत्याग्रहको हैन अहिंसात्मक सत्याग्रहको माध्यमबाट देशको उन्नति प्रगतिको लागि चाहिँ उक्त आह्वान गरेको भन्ने कुराहरू जिकिर लिएको थियो। यसमा सरकारी पक्षको दाबी के थियो भन्दाखेरि गृहयुद्धको ज्वाला भड्क्यो भने सरकार जिम्मेवार हुनेछ भन्नु नै हिंसा भड्काउनु हो भन्ने कुराहरूलाई चाहिँ सरकारी पक्षको दाबी थियो। र यसमा चाहिँ नि सर्वोच्च अदालतले के भन्छ भन्दाखेरि शब्दावलीको कठोरता मात्र हेरेर पुग्दैन, कानुन निर्माताको मुख्य उद्देश्य खराबीलाई दबाउनु हो हैन, नागरिकको मुख बन्द गर्नु होइन। त्यसैले कुन समय र अवस्थामा लेखिएको हो, त्यसले समाजमा कस्तो असर पार्यो भन्ने समग्र रूपमा हेर्नुपर्छ भन्ने हिसाबबाट व्याख्या भएर यी प्रतिवादीहरूलाई चाहिँ सफाइ पाउने गरी फैसला हुन्छ। यहाँसम्म आउँदा यहाँहरूले मेसिफ रुलको बारेमा के कति बुझ्नुभयो कृपया कमेन्ट गरिदिनु होला। र आगामी भिडियोमा हामी रुल अफ इन्टरप्रिटेसन अन्तर्गत नै रहेर हामी गोल्डन रुलको बारेमा छलफल गर्छौँ। अहिलेसम्म यस भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैजनालाई धन्यवाद।